हेलो गाइस, गुड मर्निङ सबैजनालाई हैन। आज हामी छौँ मेरो बर्थ प्लेसमा है, डडेलधुरामा छु। डडेलधुरा देवल दिप्यपुर, अझै मेरो बाँस लेटम, जसमा चाहिँ आज हामी भ्रमणमा छौँ। भ्रमण भनेको कस्तो भनेपछि मेरो चाइल्डहुड बितेको ठाउँ, यहाँबाट 15-20 मिनट अलि दूर छ। मेरो भटभटे सुरु भइसकेको छ। यसमा चाहिँ जानुपर्ने छ, बुढी र म दुइटै जान लागेको छु। अनि यसमा अपडेट गरौँला। यहाँबाट सिधा जानेछौँ अनि भिडियो बनाउनेछौँ। यहाँनिर ऊ चाहिँ मेरो घर हो। बस काम खत्तम, त्यसपछि हुन्छ ल सुरु।
छम्म छम्म नाच साइबो छम्म छम्म। ए पूर्वमा बज्यो पहाडी गीत, पश्चिममा बज्यो पहाडी गीत, संसारका कुनासम्म। नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म। यसपालि म एक्लै आया, गरिदिनु क्षमा, न सङ्गीतको सीमा हुन्छ न भाषाको सीमा, न भाषाको सीमा। देउडा मात्रै गाउँछ भनी नरिसाउनु मैसँग। नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच साइबो छम्म।
गाइज, हामी अहिले चाहिँ यो त्यहाँनिर पुगेका छौँ, पुरानो मेरो चाइल्डहुड बितेको ठाउँ। अब ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ मेरो मामा घर हो। त्यो बैतडी जिल्लामा पर्छ मामा घर चाहिँ, त्यो बैतडी जिल्लामा पर्छ होइन, त्यो मामा घर भयो। अनि ऊ त्यहाँ पाटन चाहिँ यहाँबाट देखिन्छ, ऊ त्यहाँ पाटन देखिरह, त्यो चाहिँ पाटन हो, यहाँबाट देखिन्छ होइन। यो बैतडीको सिमाना, यसपछि बैतडी सुरु भइसक्यो। यता चाहिँ डडेलधुरा भयो। अब यहाँनिर के देखाउन सक्छु भनेपछि लालीगुराँसको फुल देखाउन सक्छु। गाइस, लालीगुराँसको यस्तो फुल हुन्छ यहाँनिर लालीगुराँस छ। यहाँनिर म टिप्न पनि सक्छु, तर अहिले टिप्ने कि नटिप्ने भन्ने मात्रै हो। यसरी टिप्यो भने स्वाट्ट यो लालीगुराँस, यो हो लालीगुराँसको फुल, ठिक छ। के भने चाहिँ यो स्वर्ग जस्तै हुन्छ होला, यो चाहिँ अलिकति अमूल्य चिज हुन्छ होला। यहाँ चाहिँ अब धेरै मात्रामा छ, यहाँ धेरै मात्रामा छ यो लालीगुराँस चाहिँ। लालीगुराँस यो मेरो बुढीको लागि, ल लालीगुराँस ल।
Thank you.
हुड्को पर्यो छाया, हुड्को पर्यो छाया, सबका हात
गाइज, यो चाहिँ मेरो बाल्यकाल बितेको घर। हामी यता बस्थ्यौँ होइन, हाम्रो हजुरबा हजुरआमा, बुबा मम्मी अनि भाइ, हामीहरू यता बस्थ्यौँ। अहिले आजकल चाहिँ तल बस्छौँ होइन। हाम्रो
नाच भयो छम्म छम्म, नाच भयो छम्म छम्म, नाच भयो छम्म छम्म। ए गाउँतिर बज्यो पहाडी गीत, सहरमा बज्यो पहाडी गीत, संसारका कुनासम्म। नाच भयो छम्म छम्म, नाच भयो छम्म छम्म, नाच भयो छम्म।
हो गाइज, म जहाँ 5सम्म सानो छँदा 5 क्लाससम्म पढेको स्कुल पुगिसकेका छौँ गाइज। यसको नाम हो दुधपोखरी, स्कुलको नाम हो भागेश्वर प्रावि पहिला थियो, अहिले चाहिँ बाट अलिक तल्लो उसमा प्री छ नि इङ्ग्लिसमा, त्यसमा छ अहिले जनसङ्ख्या अलिकता कम भएर। अनि यहाँ चाहिँ पढाएको थियौँ 5 क्लाससम्म हामीहरू। हामी त्यतिखेर 11-12जना थियौँ क्लासमा पढ्दाखेरि, 5 क्लासमा 11-12जना हुन्थ्यौँ। अनि यहाँ चाहिँ पुरा माथि जङ्गल छ, अनि यतातिर घरहरू छन्। यो घरका मान्छेहरू हाम्रो रिलेटिभ पनि हुनुहुन्थ्यो। अनि यहाँबाट मेरो चाहिँ विद्यार्थी जीवन सुरु भएको चाहिँ यहीँबाट हो। अनि अलि रमाइलो ठाउँ हो यहाँ। यो मेमोरीहरू जोड्दै गर्दाखेरि एउटा कुरा के पनि याद छ भनेपछि यो जो छ नि यो स्पेस, यसमा हामी चाहिँ फाइटिङ पनि खेल्थ्यौँ एउटा त होइन, फाइटिङ, यसो फाइटिङ पनि यहाँबाट उछिटिएर एक हान्नलाई बडा रमाइलो हुन्थ्यो। अनि अर्को चाहिँ यो फर्सी फुटाउने भन्ने हो कि यो के समथिङ त्यस्तै त्यस्तै गेम कस्तो हुन्थ्यो भनेपछि एकजनाले चाहिँ यहाँ समात्नुपर्ने, त्यसपछि अर्कोले चाहिँ यहाँ कम्मरमा समात्ने, पछाडिको पुरै कम्मरमा समात्ने, र एकजना चाहिँ के गर्थ्यो भने पछाडिबाट त्योलाई तान्ने के, तानेर फेरि त्यो तानेर के गर्ने भने त्यो चुडाउने, ऊ त्यो उसँग त्यो के भन्छ मान्छेहरूको चेन बन्या हुन्थ्यो, त्यो चेनबाट चुडाउने गेम हुन्थ्यो। यदि चाहिँ तगडा हिसाबले समात्यो भनेपछि चाहिँ बाँचिन्थ्यो, नत्र पछाडिबाट तानेर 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 फेरि त्यो आउट भइन्थ्यो। यसरी चाहिँ गेम हुन्थ्यो। हाम्रो 1 घन्टाको ब्रेक हुन्थ्यो, 1 घन्टामा चाहिँ सानसानो पनि मिल्थ्यो, के भन्छ त्यो नास्ताको रूपमा हलुवा भन्थ्यो उतिखेर, हलुवा मिल्थ्यो। त्यसपछि हलुवा हाम्रो गौरी सर पकाउनुहुन्थ्यो, उता भुलगुडा बस्ने गौरी सर यति मिठो बनाउनुहुन्थ्यो कि अब उहाँ चाहिँ खै कन्ट्याक्टमै हुनुहुन्न, हुन त अब कहाँ छन् के छन्, यति मिठो बनाउनुहुन्थ्यो। अनि त्यसपछि त्यो खाइसकेपछि यहाँ आउँथ्यो, अनि तल पानी खाने तल थियो, त्यहाँबाट पानी खाएर फेरि हामी यता आउँथ्यौँ। टिन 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 घन्टी लाग्थ्यो, फेरि पढ्न सुरु हुन्थ्यो होइन। गाइज, भागेश्वर प्राथमिक विद्यालय स्थापित 2048 सालमा। मैले पढ्दाखेरि यहाँका प्रिन्सिपल प्रधानाध्यापक सर नरेश सर हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ चाहिँ कहाँ भित्री मधेसतिर हुनुहुन्छ क्या हो, मैले सम्झिन चाहेँ उहाँलाई। त्यसपछि हाम्रो परमानन्द सर हुनुहुन्थ्यो, अनि त्यसपछि म्याडम हुनुहुन्थ्यो, थुप्रो थिए। अब अहिले चाहिँ कहाँ कहाँ हुनुहुन्छ खै थाहै छैन। मलाई चाहिँ क ख सिकाउने शिक्षकज्यू गुरुवर्गलाई मैले सम्झिन चाहेँ। अघि 14 वर्ष भनौँ, 14 वर्षपछि म आउँदैछु यहाँ, धेरै चेन्ज भइसकेको रहेछ। यो पुरानो म पढ्दाखेरि यो भवन थियो, अनि यो अफिस थियो उतिखेर होइन। अहिले चाहिँ त्यहाँ पर पनि बनाइसकेको रहेछ होइन। अनि टोइलेट बाथरुम पानीको व्यवस्था पनि रहेछ। त्यतिखेर पानी खानलाई तल जानु पर्थ्यो, अहिले चाहिँ पानी पनि रहेछ यहाँ। अनि टोइलेट बाथरुमको लागि हामी पर जान्थ्यौँ। अब एक क्लासमा हाम्रो 11-12 जना मात्रै हुन्थ्यो, एकदमै कमै थियो। अनि अहिले टोइलेट बाथरुमको व्यवस्था पनि भएको रहेछ, एकदमै एकदमै राम्रो भएको रहेछ। अहिले फिल्ड थियो, अनि त्यसपछि यहाँ भलिबल खेल्थेँ, यहाँनिर बाहिरबाट आएर भलिबल खेल्थेँ पहिला। मेरो कदेखिको जोर्नी सुरु भएर अहिलेको के भन्छ आर्किमिडिजको सिद्धान्त भनौँ, त्यो सँगसँगै अगाडि बढ्दै गर्दाखेरि के भन्छ यो साइन थिटा कस थिटा हुँदै अहिले के भन्छ वेब टेक्नोलोजी, मेसिन लर्निङ, अनि त्यसपछि एआई जस्ता टपिकसम्म पुगाउनुलाई साथ दिएकै यहाँबाट सुरु हुन्छ होइन। हाम्रो बेस कहाँबाट सुरु भएको भन्ने कुरालाई यसले चाहिँ पछि डिटरमाइन गर्छ होइन, कहाँदेखि कहाँ पुगाउने भन्ने कुरा। सो एकदमै thank you so much भन्न चाहन्छु मेरा सम्पूर्ण गुरुज्यूलाई, यो स्कुलबाट सुरु भएको जोर्नीलाई मेरो सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगरसम्मको जोर्नी पुगाइदिनु भएकोमा। र हाम्रो टेस्ट हुन्थ्यो गाइज, एउटा एकदमै खतरनाक कुरा के छ भने टेस्ट हुन्थ्यो हाम्रो। परमानन्द सर इङ्ग्लिस पढाउनुहुन्थ्यो, अहिले चाहिँ कता हुनुहुन्छ कन्ट्याक्टमा हुनुहुन्न। परमानन्द झा भन्ने सर हाम्रो यहाँ दनखोला बस्नुहुन्थ्यो, उनले चाहिँ टेस्ट लिनुहुन्थ्यो। यतातिर पनि ऊ थियो साल्लोको रुखहरू थिए, अनि यहाँनिर बसाएर मजाले चाहिँ किनारतिर बसाएर चाहिँ टेस्ट लिनुहुन्थ्यो। अनि त्यसपछि त्यो हुँदाहुँदै त्यो कुराहरू अहिले केही सम्झिन चाहन्छु, जति सम्झियो त्यति नै आइरहेछन्, अब धेरै आइरहेको छैनन् होइन। हाम्रो ट्याक्कै बाहिरनिर बसाएर सरहरूले पढाउनुहुन्थ्यो, बिचमा आफू बसेर चारैतिर बेन्चहरू राख्ने, अनि त्यसपछि या कोहीले भुइँमै बस्थ्यौँ। त्यसरी चाहिँ त्यो जिन्दगी त्यो जीवन चाहिँ एकदमै स्मरणीय जीवन पनि छ होइन। सो बाँकी कुराहरू आज धेरै ठुलो ट्रिप हो हाम्रो यो त मैले फर्स्ट डेस्टिनेसन थियो, यसपछि चाहिँ अब अर्को डेस्टिनेसन छ, त्यहाँ पनि जानेछौँ। अनि म यो भूमिबाट मेरो क्लासमेटहरू जो जतिको नाम मलाई याद छ तिनीहरूलाई म सम्झिन चाहन्छु। यदि यो भिडियो उहाँसम्म पुग्छ भनेपछि त्यहाँ एउटा कमेन्ट ठोकिहाल्नु होला है त। अनि खगेन्द्र खगी भन्थ्यौँ हामी, खगीको खगेन्द्र चन्द एकजना हाम्रो क्लासमेट खगेन्द्र चन्द, अनि त्यसपछि अमर पाल हाम्रै आफ्नै गाउँको, अनि त्यसै गरी विनोद पाल, अनि त्यसपछि यहाँनिरको पूजा भाट, अनि सरिता भाट, अनि त्यसै गरी अर्को खगीको दिदीको नाम त म ठ्याक्कै बिर्सेँ, खगीको दिदी पनि पढ्नुहुन्थ्यो मसँग। अनि त्यसपछि तल यता भट्याडी बस्ने प्रकाश भट्ट, सायद भट्ट हुन् कि को हुन् प्रकाशजी, अनि त्यसै गरी देउरोडाका पद्मा भाट होइन, त्यसपछि गोमती भाट, त्यही देउरोडाको गोमती भाट पनि हामीसँगै पढ्थ्यौँ। अनि त्यसो अरूको नाम चाहिँ ठ्याक्कै याद आएन, यिनीहरूलाई मैले यहाँबाट सम्झिन चाहेँ गाइज है।
यो ठाउँबाट हाम्रो त्यो 5 क्लाससम्मको क्लासमेटहरूलाई मैले सम्झिन्छ। यदि यो भिडियो यहाँहरूसम्म पुग्छ भने कृपया आफ्नो कमेन्ट चाहिँ लेखिदिनु होला, हजुरको चाहिँ के गर्दै हुनुहुन्छ आजकल अनि के काम गर्दै हुनुहुन्छ र कता हुनुहुन्छ। त्यसपछि चाहिँ फर्दर कुरा चाहिँ मेसेन्जरमै मेसेज गरेर गरौँला। अनि यदि त्यो भिडियो यहाँहरूसम्म पुग्छ भनेपछि कृपया प्लिज यो भिडियोमा कमेन्ट चाहिँ गरिहाल्नु होला है त। Thank you so much. सबैलाई मिठो सम्झना है त। गाइज हाम्रो पहिला सानो छँदा, मेरो सानो छँदा काफल खाने ठाउँ पुगिरहेको छु होइन। यो काफल त्यतिखेर पनि त्यत्रै थियो, अहिले पनि म अचम्म भइसक्यो। लगभगै त्यो 12-13 वर्षसम्म पनि यत्रै छ गाइज होइन। यो पहिला पनि यत्रै थियो, अहिले पनि यत्रै छ। म त अचम्म परिरहेको छु किन यत्रै थियो। काफलको रुख हो यो होइन। अनि त्यसपछि यहाँ अरू पनि काफल यहाँतिर, अब यहाँ आजकल हामी बस्दैनौँ, त्यही भएर यो बाँझो भइरहेको छ खेत होइन, बाँझो खेत। तर यतिखेर उतिखेर यहाँनिर चाहिँ हाम्रो खर्क थियो यहाँनिर बाजे र म राति सुत्न आउँथेँ यहाँ तलबाट। यो ठाउँलाई ऊलाई रेखदेखको लागि भन्नुपर्छ। अब खासमा वास्तवमा हाम्रो यो काफल खाने ठाउँ कहाँनिर हो भनेपछि म देखाउन गइरहेको छु, आउनुहोस्। त्यो चाहिँ हाँगाहरू सुकिसकेका छन्, हेर नयाँ हाँगा आएछन् कि यहाँनिर यिनी हाँगाहरू सुकिसकेका छन् होइन। पहिला यहाँबाट हामी आउँथ्यौँ, अहिले चाहिँ अब यसमा म रुखमा पहिला यहाँ यसमा झुन्डिन्थेँ म, यसमा म झुन्डिन्थेँ, यहाँ म झुन्डिन्थेँ, यसरी यसरी झुन्डिन्थेँ। अब त यो होइन, यहाँबाट यो रुखमा चढ्न यहाँबाट चढ्न सक्दैन थिएँ हामीहरू। अनि यहाँ एउटा ऊ थियो हाँगा थियो, ऊ त्यो हाँगा हो, त्यो हाँगाबाट चढ्न सजिलो हुन्थ्यो। तर अहिले अब त समय सान्दर्भिक ठुलो पनि भइसकिएको छ, त्यही भएर पनि होला यसमा चढ्नलाई सजिलै छ। यसरी जान्थे अनि त्यसपछि यहाँनिरबाट गएर गाई यतातिर हामी पहिला बाजे बज्यैसँग बसेर गोरुहरू चलाउँथे, गोरु भैँसीहरू। पहिला भैँसी हाम्रो टन्नै थियो, 8-10वटा भैँसीहरू हुन्थ्यो। अनि त्यसै गरी अनि गोरुहरू भन्थ्यो, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ गाइस, हो त्यो जङ्गलमा चाहिँ हामी चराउँथ्यौँ। अनि त्यसै गरी यसमा पनि चलाउँथ्यौँ यतातिर पनि एकदम। आजकल यहाँ मान्छे बस्दैनन्, त्यही भएर यो झाडी जस्तो देखिया छ। तर त्यो बेला चाहिँ यति रमाइलो हुन्थ्यो यहाँ होइन, यो झाडी पनि हुन्थेन। अनि त्यसपछि गोरु भैँसीहरू पनि चर्थे यतातिर होइन। त्यस्तो थियो। अनि म यहाँ देखाउँछु। अनि गाइस यहाँनिर अब सरोज र म अब साथी भनेको पनि उही, भाइ भने पनि उही हो उतिखेर। अनि यहाँनिर हामी चाहिँ त्यो कबड्डी खेल्थ्यौँ कि गाइस, कबड्डी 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 कबड्डी। अब यहाँबाट होइन माथि नै माथि म हुन्थेँ, तल ऊ हुन्थ्यो। अब समातेपछि माथि आउन गाह्रो हुन्थ्यो नि त त्यहाँबाट, यहाँबाट समात्नलाई अब त्यहाँबाट समाते पक्रियो भने पक्रियो भने त्यो माथि आउन गाह्रो हुन्थ्यो। तर त्यो मान्छे चाहिँ त्यहाँ बस्थ्यो हमेसा। अब यहाँ आएर चाहिँ मैले पक्रियो भने त्यो मलाई छुटाएर भागेर गइहाल्थ्यो त्यहाँ तल होइन। ढुन्की ढुन्की पनि त्यस्तो थियो होइन। यस्तो छ होइन यहाँ जाउँ अब केटाहरू। स्कुल जाने बाटो चाहिँ जो मैले अघि भर्खर देखाएको थिएँ नि, स्कुल जाने बाटो चाहिँ यो बाटो चाहिँ थियो है त।
हेर्न सक्नुहुन्छ गाइस, कस्तो रमाइलो। वाउ, बनमारो गाइस हेर्न सक्नुहुन्छ।
बनमारो भएको ठाउँमा अरू बोट बिरुवाहरू हुँदैन रहेछ। This is called बनमारो। यो एकै भेटमा निर्मोहीको। गाइस, पहिरो हेर गाइस, पहिरो यसो गाइस, यहाँनिर कसले पो गाइस हेर, बाटो हेर्न सक्नुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ।
रहेछ पनि
वाउ, यो हेर्नु न, चाइना ग्रेट वाल भन्दा पनि एकदमै राम्रो। यस्तोलाई भन्छ सिप, यस्तोलाई भन्छ मेहनत। देख्न सक्नुहुन्छ तपाईँहरू,
China Great Wall,
China great wall भन्दा पनि एकदमै बेस्ट छ। हेर्नुहोस् ढोका, Great wall of China भन्दा पनि।
Great Wall of China.
मेरो बुढोको मामा घर जान यति स्ट्रगल गर्नु पर्यो गाइस। हेर्नुहोस् त तपाईँहरू, यो मेरो बुढोको कर्ली कर्ली हेयर। हामी ऊ त्यहाँबाट आएको, अनि अब जाँदैछौँ ऊ त्यहाँ तल।
चाहिँ अब उपल्ला बाटोला बैतडीमा छौँ अहिले। यो चाहिँ बैतडी हो होइन, ऊ त्यो यसको पारिपट्टि चाहिँ डडेलधुरा भयो, ऊ त्यो पारिपट्टि डडेलधुरा, यो बैतडीमा यो आजको भ्रमण सँगसँगै मामाघर गइरहेको छु होइन।
यो।
मामाघर जाने क्रममा यो चाहिँ अलि ओह्रालो परालो छ, यो सालको जङ्गल छ यतातिर, साल मालु होइन, सबै चिजको जङ्गल ठाउँ छ यता, एकदमै रमाइलो ठाउँ हो। म त लगभग सायद कति धेरै वर्ष भइसक्यो होला म यहाँ नआएको, सानो छँदा आयो होला, त्यसपछि आएको छैन। यो बाटो पनि सोध्दै सोध्दै गरेर यहाँको नजिकका बासिन्दाहरूलाई सोध्दै सोध्दै धोधन्नी एउटा बाटो पाएको छु गाइज। मामा घर यहाँभन्दा देखिरहेको छैन, ऊ त्यहीँ पुग्नुपर्ने त्यही तल तेन्दुको होटलहरू।
शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला, आएर गोडौला। भनेर सानी पटुकी रातो बाँधेर झरे।